मुक्तैस्प्रिययामि नाथ विवहे कार्यामेन संसारिकै। किं त्वायोज्य करो पुनः पुनरिधं त्वमेव समभ्यर्थये। स्वप्ने जागरणे स्थितौ विचलने दुःखे सुखे मन्दिरे।
यहाँ बाइजी आउनु भएको छ,
बाइजीलाई हामी लागि
बाइजी योग बाइजी आउनु भएको छ। बाइजीको पनि पदार्पण भएको छ हाम्रो यस महायज्ञमा, ज्ञान महायज्ञमा, श्रीमद् भागवत ज्ञान महायज्ञ त्रिदिवसीय ज्ञान महायज्ञमा आगमन भएकोमा उहाँलाई भव्य स्वागत गर्ने कार्यक्रम पनि भइरहेको छ। उहाँको आसनको लागि हामीले आसन पनि तयार गरिरहेका छौँ। बाइजी, योग बाइजी। दर्शकवृन्द नमस्कार, म डाक्टर मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
पिताजीलाई उहाँले टिका ग्रहण गर्दै हुनुहुन्छ।
म आज यो क्यानाडा देशको
तालीले स्वागत गरिदिनु होला उहाँलाई। यहाँ हामी मध्ये सबैभन्दा वृद्ध उहाँ हुनुहुन्छ।
यो लेथब्रिज भन्ने ठाउँमा अथवा अल्बर्टा राज्य अन्तर्गतको लेथब्रिज भन्ने ठाउँमा मेरा नातेदारबाट आयोजना गरिएको त्रिदिवसीय ज्ञान महायज्ञ श्रीमद् भागवत ज्ञान महायज्ञमा उपस्थित भएको छु र यो पहिलो दिनको आजको उद्घाटन सत्र गुरुहरूलाई व्यासासन गराउने कार्यक्रम र वृद्ध वृद्धा र सम्पूर्ण नेपाली मान्यजनहरूलाई उपस्थित भएका पाहुना अतिथिहरूलाई नेपाली ढाका टोपी र खादा अनि अबिर सहित सम्मान गर्ने कार्यक्रमको यो मैले भिडियो तपाईँलाई राखेको छु।
युएसबाट उहाँको अस्वस्थ भए तापनि ताली नमानिकन अस्तिको दिन आउनुभएको छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पूर्वाशा बहिनीको पिताजी जितबहादुर बाबुज्यूको ससुराज्यू युएसबाट आउनुभएको, उहाँहरू युएसएमै हुनुहुन्छ।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? म जहाँ पुग्छु तपाईँलाई त्यहीँ साथमा लिएर जाने अभिप्राय बोकेर मैले यसरी भिडियोहरू राख्ने गरेको छु। यो मिक्लाजुङ समाचार नामको युट्युब च्यानल तपाईँले पहिलोचोटि हेर्नुभयो हो भने तपाईँले यसलाई सब्सक्राइब गरेर सहयोग गर्न नबिर्सिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गरिदिनु होला।
अब बाइजी आउँदै हुनुहुन्छ। बाइजीको आसन ग्रहणको लागि छ अनि आजको कार्यक्रम सुचारू रूपले हामी पस्किन गइरहेका छौँ।
राम्रो लागेमा सभ्य कमेन्ट गरेर अनि यो भिडियोलाई
बाइजीलाई
सक्दो सेयर गरेर विश्वमा छरिएर रहेका नेपालीहरूले आफ्ना धर्म संस्कार संस्कृतिको जागृतता हेतु लागि पर्नको लागि प्रेरणा मिलोस् भन्ने अभिप्राय बोकेर मैले जसरी हालेको छु, तपाईँले पनि सबै नेपालीहरूको सामु पुर्याइदिन हुनको लागि सेयर गर्नको लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु।
हाम्रा श्री जितबहादुर ज्वाइँज्यूलाई कृपया बाइजी बाहिर आइदिनु भएको छ भने 2 मिनट ज्वाइन गरेर उहाँले कथा हुनको लागि पनि म अनुरोध गर्दछु।
अहिलेको लागि भिडियो जस्ताको तस्तै तपाईँको लागि हेर्नुहोस् है त। धन्यवाद।
कर्म निमित्तार्थमा परिपूर्णार्थ कामना सिद्ध्यर्थ अद्यादिनम लक्ष्मीनारायण भगवान पूजनम शिव भगवान पूजनम नवग्रह देवता पूजनम भगवती दुर्गा स पूजनम सहित निमित्तार्थमा द्वारपालादि देवता पूजनम अग्निस्थापन हवन कर्म निमित्तार्थमा अद्यादिन श्रीमद् भागवत पाठ सहित लक्ष्मीनारायण भगवान पूजन पूर्वकम अस्मात् पितृ कृष्णबहादुर पितृ भूर्लोक भुवालोक मालोक जनलोक तपलोक वैकुण्ठ लोक प्राप्तिका कामनाय भगवान पार्सी मिलनका कामनाय अद्यादिन श्रीमद् भागवत आरम्भ सहित निमित्तार्थमा ब्राह्मण वरण अन्न प्रजापति देवतकम के के सदान भन्नु त वस्त्र बृहस्पति देवतकम सुवर्ण अग्नि देवतकम अनि पुष्पम लक्ष्मी देवतकम अनि अरू अन्न चामल पनि छ नि अन्न प्रजापति देवतकम गर्भेम चन्द्र देवतकम मुख स लक्ष्मी नारायण पृथ्व्यार्थम शर्मणो ब्राह्मणय सदाशिव गोत्रस्य अर्जुन शर्मणो ब्राह्मणय घृत कौशिक गोत्रस्य सदेव शर्मणो ब्राह्मणय आकाश गोत्रस्य कमल शर्मणो ब्राह्मणय वशिष्ठ गोत्रस्य च अम छवि शर्मणो ब्राह्मणय सुपूजिताय तुभ्यं सम्प्रददे तत्सत् नम छोड्दे। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्ये सकलं परस्मै नारायणाय ते समर्पयामः। यथा चतुर्मुखो ब्रह्मा सर्ववेदा विशारद तथा तमयि त्वामेव खेव आचर्मित सकृतेन बृहस्पति आचार्य भवसु व्रतः। गोविन्द लभट्टी गुलार अर्पण।
यसो गरौँ न, हामी पहिले बसौँ, त्यहाँबाट हामी वरण गर्नुपर्छ। ल के गरौँ त, हामी तुलसीलाई हामी सुरु सुरु जान्छौँ कि केही भन्नुहुन्छ ल भनौँ न त, हामी जाने बेला।
जति पनि भक्तालु अथवा भगत प्रेमीहरू जहाँ कहीँ छरिएर बस्नु भएको छ, कृपया अब आज हाम्रो पहिलो दिनको भगवत कथा।
प्रारम्भ हुने जानकारी मैले पाएको छु। त्यसै कारण हजुरहरूलाई म यहाँ सूचना पस्किराखेको छु। किचनमा भएका जति पनि साथीहरू हुनुहुन्छ, एकछिनको लागि कृपया यहाँ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। जो कोही बाहिर हुनुहुन्छ चाँडैभन्दा चाँडै यहाँ कथा पण्डालमा आइदिनु हुनको लागि म हार्दिक हार्दिक निवेदन गर्दछु। कार्यक्रम हेलो केही क्षणमा हामी सुरु गर्दैछौँ र हेलो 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 आयोजक श्री जितबहादुर लगनज्यूलाई पनि म यहाँ यस मञ्चमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया हजुर जहाँ कहीँ हुनुहुन्छ आइदिनु हुनको लागि म हजुरलाई विनम्र अनुरोध गर्दछु। ज्यूहरूको नाम म पस्किन्छु र सर्वप्रथम अति माननीय पण्डित श्री अर्जुन साशङ्करज्यूलाई अगाडि आइदिएर दुईटा शब्द मात्रै उहाँले राखिदिएर अनि उहाँलाई हामी आसन ग्रहणको पनि
यसो गरौँ न, डाइरेक्ट हामी आसन।
पण्डित श्री अर्जुन शङ्करज्यूलाई हामी आसन ग्रहण गर्न गइराखेका छौँ र हजुर आसन ग्रहण गर्दै र तालीको साथ प्रेमले भन्नुहोस् श्री कृष्ण कन्हैयालाल की, सद्गुरुदेव महाराज की जय। अब यसै क्रममा आजका गुरुजी पण्डित श्री सहदेव बराइलीज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनको लागि तालीको साथ हार्दिक अनुरोध गर्दछु। र तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रा गुरुजी श्री कमल रसाइलीज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। उहाँले आफ्नो बाबैलाई प्रणाम गर्दै हुनुहुन्छ, धन्यवाद। र तालीको साथ उहाँलाई पनि आसन ग्रहणको लागि हर्ष उल्लास दिउँ। उहाँलाई पनि भव्य तालीका साथ श्री छविलाल सिन्चेरुज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हेलो, प्रेमसँग भन्नुहोस् सद्गुरुदेव महाराज की जय। सुस्वागतम।
अब हाम्रो आसन ग्रहण गुरुजीहरूको भर्खरै मात्रामा हामीले सुसम्पन्न गऱ्यौँ। अब हाम्रो दोस्रो कार्यक्रम छ गुरुजीहरूलाई वस्त्र माला लगाइने। र पहिलो नम्बरमा आजका मुखिया पण्डित श्री अर्जुन शङ्करज्यूलाई गुरुआमा जहाँ कहीँ हुनुहुन्छ, गुरुआमालाई मैले बिर्सेछु, सरी, यहाँ अहिले मलाई सूचना आयो किन नाम थिएन यहाँतिर। गुरुआमालाई पनि यहाँ अगाडि आइदिएर आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। जहाँ कहीँ हुनुहुन्छ गुरुआमा, यहाँ आएर हजुरले आसन ग्रहण गरिदिनु होला भव्य तालीको साथ। र हाम्रो माल्य अर्पणको कार्यक्रम आजका मुख्य पण्डितज्यू श्री अर्जुन शङ्करज्यूलाई माल्य अर्पण हुन गइराखेको छ।
अलिकति यसो गरौँ न भाइ, यसो गरेर यताबाट
र दोस्रो नम्बरमा
ए यहाँ परेछ त।
पानी हाल्नु, पानी लु, पानी।
नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
गुरुजीलाई टीका मालाको कार्यक्रम हुँदैछ
श्री सती लक्ष्मी रात्रि पार सर्वे नक्षत्राणि रूपमस्ति ललितमिकां मां सर्वलोकमये काणम्।
र घरका मुख्य आयोजक श्री भीमबहादुर लोबुनज्यूले साथसाथै शिरमा टोपी पनि पहिर्याउने कोसिस भइराखेको छ। सबैले ताली लगाइदिउँ त एकचोटि। धन्यवाद प्रेमज्यू।
सुस्वागतम सुस्वागतम आजको यो रमाइलो क्षणमा।
गुरु आमा पनि यता आइदिनु हुनको लागि म आसन ग्रहण गरिसक्नुभयो, हवस् धन्यवाद।
सुस्वागतम सुस्वागतम आजको दिनमा।
अब दोस्रो नम्बरमा आजका हाम्रा गुरुजी पण्डित हुनुहुन्छ श्री सहदेव पण्डितज्यू, उहाँलाई पनि माला अर्पण टोपीको कार्यक्रम हुन गइराखेको छ।
सुस्वागतम सुस्वागतम आजको यो रमाइलो क्षणमा। सुस्वागतम सुस्वागतम आजको दिनमा। आ आ आ आ सङ्गीतको मिठो धुन साथै स्वरमा गुन्जिरहने, एक सपना गाइरहने, सङ्गीतको मिठो धुन। सुस्वागतम आजको यो रमाइलो क्षणमा। सुस्वागतम सुस्वागतम आजको दिनमा। आ आ आ आ
निकालेर उता पनि लगाएर एकै ठाउँमा भयो कि
हमेसा कोपिला हौ भोलि फुल भई सुन्दर बन्छौ।
यहाँ मेन सबै माइकहरू यहीँ भयो कि त्यो
हमेसा कोपिला हौ भोलि फुल भई सुन्दर बन्छौ।
उता यहाँ
मानव धर्मको उद्धार गर्दै सतगुरुको शरण पर्छौ।
अब हाम्रा आजका तेस्रा गुरुजी श्री पण्डित
मानव धर्मको उद्धार गर्दै सतगुरुको शरण पर्छौ।
सरी गुरुजी कमल रसालीज्यूलाई पनि माला अर्पण र टोपीको कार्यक्रम भइराखेको छ।
सुस्वागतम सुस्वागतम आजको यो रमाइलो क्षणमा।
ताली ताली ताली।
स्वागतम सुस्वागतम आजको दिनमा। आ आ आ आ सुस्वागतम सुस्वागतम आजको यो रमाइलो क्षणमा।
अब आजका हाम्रा चौथो युवा गुरुजी हुनुहुन्छ, उहाँलाई पनि माला अर्पणको कार्यक्रम भइरहेको छ र उहाँलाई पनि तालीले स्वागत गरौँ।
सुस्वागतम सुस्वागतम आजको दिनमा।
धन्यवाद।
आ आ आ प्रेमसँग भन्नुहोस् सद्गुरुदेव महाराज की जय, आज के आनन्द की जय, आनन्द गन्ध भगवान को जय।
जय। गुरु आमालाई पनि माल्यार्पण हुँदैछ र उहाँलाई पनि तालीको साथ भव्य फेरि एकचोटि स्वागत गरौँ। धन्यवाद।
प्रणाम व्यक्त प्रणत
Check, check. Hello. Hello, check. Mic testing. Hello, check. Check. Hello.
Hello. 1 check 2 3। ठिकै छ।
Hello, hello. हाम्रा अघि मैले पूर्व जानकारी गरे अनुसार हाम्रा कृष्णबहादुर गजिमेरज्यू धेरै वृद्ध हुनुहुन्छ, उहाँको औषधि खाने टाइम भएको रहेछ र अहिले एकछिनमा आउनुहुन्छ। र अब दोस्रो नम्बरमा म पस्किन गइराखेको छु, अर्का वृद्ध हुनुहुन्छ हाम्रा पिता श्री प्रतिमान रसाइलीज्यूलाई पनि घरका मुख्य अर्गनाइजरले उहाँलाई टोपी तथा टिकाहरू लगाएर स्वागत गर्नुभएको छ। तालीका साथ उहाँलाई पनि हामीले स्वागत गरौँ। यसै सिलसिलामा माताजी पवित्र रसाइलीज्यूलाई पनि उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ। लागि म अनुरोध गर्दछु श्री लसुमान रसाइलीज्यूलाई त्यो सेतो चेयरमा बसिदिनु होला तपाईँ। अनि जति पनि आउने अतिथिहरूलाई ठाउँ बनाएर राखिदिनु हुनको लागि पनि म जिम्मेवारी सुम्पिन चाहन्छु। र मैले देखिराखेको छु हाम्रा मुखिया पण्डित श्री अर्जुन शासनकर ज्यूको धर्मपत्नीलाई पनि टिका खदा माला लगाएर स्वागत गरिरहनु भएको छ। धन्यवाद। भाउजूहरू सबैजना उभिनु भएको छ, अगाडि आएर बसिदिनु होला यहाँ अगाडि एकदम। उता पनि हाम्रो दिदी प्लिज दाजुलाई पनि म स्वागत गर्न चाहन्छु, मण्डपमा आएर बसिदिनु होला। अब दाजु श्री लक्ष्मण रसाइलीज्यूलाई पनि ज्वाइँहरूले टिका टोपी खदाले स्वागत गर्दै हुनुहुन्छ, ताली लगाइदिनु होला। सन्तोष तिमसिना जहाँ कहीँ हुनुहुन्छ हाम्रो सिबिएसका प्रेसिडेन्ट हजुर पनि कतै हुनुहुन्छ भने यहाँ मण्डपमा आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अनि साथसाथै युएसबाट पाल्नुहुने हाम्रा दाजु श्री पुष्पलाल रसाइलीज्यू जहाँ कहीँ हुनुहुन्छ हजुर पनि यहाँ टिका माला ग्रहण गरिदिन हुनको लागि आइदिनु हुनको लागि म हार्दिक हजुरलाई निवेदन गर्दछु। उहाँलाई पनि तालीको साथ स्वागत गरौँ। अनि साथसाथै सन्तोमाया गजिमे हजुर
दाजु दाजु
जमर्को गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद। धन्यवाद। र शारदा सुनुवा रसाइलीज्यूलाई पनि माल्यार्पण खदा खड्का गाछीमा जहाँ कहीँ हुनुहुन्छ यहाँ आइदिनु होला। ए आइपुग्नु भएछ, उहाँलाई पनि स्वागत हुँदैछ, धन्यवाद। अनि मिना दर्नाल ए सामुनि हुनुहुँदो रहेछ, उहाँलाई पनि टिका र खदाले स्वागत गरिँदैछ। जितबहादुर कालीकोटेज्यू हजुर जहाँ कहीँ हुनुहुन्छ यहाँ मञ्चमा आइदिनु होला, क्विबेक सिटीबाट आउनुभएका। अनि हाम्रा सन्त गुरुङज्यूलाई पनि, हाम्रो आजका क्यामेराम्यानलाई पनि टोपी प्लस खदाले स्वागत गरिँदैछ। ताली लगाइदियो सबैजनाले, धन्यवाद। घरका मेन अर्गनाइजरले परिचय दिउँ भन्दा कतिजनालाई अब चिन्नु पनि भएको छैन होला। मेरो मालदा सम्धि कान्छी छोरीको ससुरा श्री डम्बर सिन्चेउरीज्यूलाई पनि माल्यार्पण को कार्यक्रम भइराखेको छ। अनि साथसाथै उहाँको धर्मपत्नीलाई पनि माल्यार्पण र दोसलाको कार्य बढिराखेको छ। उठिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। अनि वीरेन्द्र साइली जहाँ कहीँ हुनुहुन्छ यहाँ आइदिनु होला। अनि त्यसै पछाडि रविन्द्र साइली, रमेश सिन्चेउरी, दिनेश सिन्चेउरी, प्रकाश रञ्जित, विमल सिन्चेउरी, गीता रसाइली जहाँ कहीँ हुनुहुन्छ यहाँ आइदिनु होला चाँडैभन्दा चाँडै। हामीलाई कार्यक्रम पस्किन अबेर भइसकेको छ। भाइजी
दर्शकवृन्द, यो क्यानाडा देशको क्यालगरी भन्दा पनि लगभग 2 घन्टाको टाढा पर्ने लेथब्रिज सहरमा
माताजीलाई एकदमै भव्यको साथमा तालीले स्वागत गरौँ। अनि
जितबहादुर लुवागनद्वारा आयोजना गरिएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको त्रिदिवसीय पुराण कार्यक्रममा आज सुरुवातीको दिन सम्मान खादा र नेपाली ढाका टोपी शिरमा लगाइदिएर अनि गाम्छाद्वारा र खादाद्वारा सम्मान गर्ने कार्यक्रम र पुरोहितहरूलाई सम्मानका साथ व्यासासन गराउने कार्यक्रमको मैले प्रत्यक्ष प्रसारण गरेको थिएँ र अहिले यो प्रत्यक्ष प्रसारणबाट तपाईँहरूलाई म बिदा माग्दै यो सम्मान कार्यक्रम जारी छ र यो 3 दिनसम्म सञ्चालन हुनेछ र यो तेस्रो दिन चाहिँ बटुकहरूलाई यहाँ घरका दुईजना छोराहरू हुनुहुन्छ, उहाँहरूको व्रतबन्ध कार्यक्रम पनि सम्पन्न गरिने भएको जानकारी गराउँदैछु।
टेकबहादुर प्रेमीज्यूको श्रीमती धर्मपत्नीलाई पनि माला टिकाले स्वागत गरिरहनु भएको छ। अनि साथसाथै गीतालाई मैले अघि नै बोलाएको थिएँ, गीता यहाँ आइदिनु पर्यो। अनि क्यालगरीबाट पाल्नुहुने हाम्रा भिनाजु दिलीप भिनाजुलाई पनि माला टिकाले स्वागत गरौँ भन्ने सङ्कल्प भइराखेको छ। गङ्गा बहिनीलाई पनि माला खदा लिइदिनु हुनुको लागि ताली मागिदिनु होला। बहिनी पछाडि
र विदेशको ठाउँमा बसेर पनि नेपाली धर्म संस्कार संस्कृतिको अति नै ठुलो सम्मान गर्ने नेपालीहरू यहाँ अब उहाँहरूलाई हामी महान मान्नुपर्छ।
उहाँलाई पनि तालीका साथ भव्य स्वागत गरौँ र उहाँको धर्मपत्नीलाई पनि तालीका साथ स्वागत गरौँ।
आफ्नो धर्म संस्कार र संस्कृतिको अति नै ठुलो मान्यताका साथ उहाँहरूले विश्वको जुनसुकै ठाउँमा गएर पनि कायम राख्नु भएकोमा फेरि पनि म धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट पनि।
प्रेमले भन्नु सद्गुरुदेव महाराज की। यो भाइजी आएको सूचना मैले पाएँ।
र जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ आफ्नो धर्म संस्कार संस्कृतिको हामी सबैले पनि जगेर्ना गर्न, सिको गर्न, रक्षा गर्न र धर्म जगेर्ना हेतु लागि पर्न अनुरोध गर्न चाहन्छु।
उहाँलाई हामीले जब उहाँ प्रवेश गर्नुहुन्छ सबैजनाले जयकारा नारा भव्यका साथ तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ, आइसक्नु पछाडि है त।
भन्दै भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो पुरा हेरिसकेपछि यो भिडियोको बारेमा तपाईँले कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला अनि सेयर पनि गरिदिन नबिर्सिदिनु होला।
गङ्गा बहिनीलाई पनि कार्यक्रम भइराखेको छ।
नेपालीहरूले विदेशको ठाउँमा गरेका यस्ता कार्यक्रमहरूबाट अन्य नेपालीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि सिको गर्न सकुन् र यसरी नै जागृति बढाउन सकुन् भन्ने अभिप्राय बोकेर मैले यो भिडियो पोस्ट गरेको हुँ र तपाईँले पनि त्यसैलाई
अब केही क्षणमा आजको हाम्रो कार्यक्रम सुचारू रूपले अगाडि बढ्नेछ र हाम्रा युएसबाट पाल्नुभएका दुईटा हाम्रा फुपाजु श्री आउँदै हुनुहुन्छ र उहाँलाई पनि आसन ग्रहण गराउँ।
सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दै र र मैले युट्युबमा हालेको छु र यो युट्युब च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानललाई पहिलोचोटि हेर्नुभएको भने तपाईँले सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्छु।
जो जो उभिएर रहनु भएको छ, small guys, please come and have a seat on the floor.
धन्यवाद, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त।